है। ओके, रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ बेस्ट सेयर मार्केट क्लास हो, क्लास नम्बर 7। ओके, सबसे सुरुमा आज न्युजबाट स्टार्ट गरौँ। हरेक दिन स्टोरीबाट स्टार्ट गर्थ्यौँ, आज न्युजबाट स्टार्ट गरौँ। यो न्युज केमा आएको हो त? अनलाइन खबरमा आएको हो है। यहाँ हेर्नु, सबैजनाले पढ्नुहोस्। धेरै रकम हाल्न थालेपछि घाटा हुन थाल्यो, बढ्छ भनेको बेला घट्ने र घट्छ भनेको बेला बढ्न थाल्यो है। पीडित एक युवक भन्छन्, सुरुमा सुनिलसँग कुरा गर्दा नआत्तिनुहोस्, अझै पैसा राखेर कारोबार गर्नुहोस्, नाफा हुन्छ, भएन भने म जिम्मेवार हुन्छु भनेर भन्न थाल्यो रे। यो के को रिलेटेड कुरा गर्दैछ? यो के को रिलेटेड कुरा गर्दैछ? अरूको कुरा मानेर पैसा हाल्न थालेको रिलेटेड कुरा गर्दैछ है। यो जहिले पनि फ्रडै हुन्छ। आज नभयो भने यस्तो कुरामा तपाईँले पढ्नुभयो भने आज फ्रड भएन भने तपाईँसँग भोलि चाहिँ फ्रड हुन्छ नै हुन्छ। ओके, त्यही भएर चाहिँ यस्तो बेलामा कहिले पनि अरूलाई सेयर्समा पैसा हाल्ने बेला मैले तपाईँहरूलाई किन भन्छु, म बाईको कुनै पनि यो सेयर्स बाई गर्नुहोस्, यो सेयर सेल गर्नुहोस् भनेर भन्दिनँ। यो सेयर्स ए मार्केट भन्छु, यो बेला बढ्न थालेको छ, तपाईँले आफ्नो एनालाइसिस गरेर सेयर्समा लगानी गर्न सक्नुहुन्छ। तर यो सेयर्स बाई गर्दा, यो सेयर सेल गर्दाखेरि ब्रोकरले के गर्छ त, या कुनै पनि ठुलो ठुलो प्लेयरहरूले के गर्छ, पुरा ठुलो ग्रुप बनाउँछ है। अब मानौ मेरै अन्डरमा होइन, म अब मेरै अन्डरमा धेरैजना मान्छे छ, इक्जाम्पलको लागि मात्र भनेको है, मानौ 2000 4000 मान्छे छ। मैले कुनै पनि एउटा इन्फर्मेसन दियो भने इक्जाम्पलको लागि है, फेरि यसमा अर्थको अनर्थ नलगाउने, इक्जाम्पलको लागि मात्र भनेको। मैले अब मानौ कसैले एउटा सप्लाई क्रिएट गर्नु छ भने त्यसको अब हिन्ट दिन्छु कि यो सेयर सबैले बेच्न थाल्नुहोस्, या यदि डिमान्ड क्रिएट गर्नु छ भने यो सेयर्समा सबैले किन्न थाल्नुहोस्, जसले जति गर्न सक्नुहुन्छ है, डिमान्ड क्रिएट गर्न थाल्नुहोस्। अब त्यो डिमान्ड क्रिएट गर्न थालेपछि 2000 मान्छेले डिमान्ड क्रिएट गर्छ, किन्न थाल्छ। त्यो 2000 मान्छेले अरू 4000 मान्छेलाई भन्छ, त्यसपछि अझ डिमान्ड क्रिएट हुन थाल्छ। त्यही भएर झन् डिमान्ड क्रिएट हुन थाल्छ। मेरो अन्डरमा मानौ 4000 6000 मान्छे छ है, भनेपछि मैले कुनै हिन्ट दियो भने त्यसमा अटोमेटिकली डिमान्ड क्रिएट भयो भने त्यो सेयर्सको प्राइस बढ्दै जान्छ। र कस्तो बेला म डिमान्ड क्रिएट गर्छु, यदि म बाठो मान्छे छु भने कस्तो बेला डिमान्ड क्रिएट गर्छु त, पहिल्यै जुन सेयर्सको प्राइस मैले बढाउन लागेको छु त्यो सेयर्स पहिल्यै म हाल्छु, किनेर हाल्छु। जस्तै इक्जाम्पलको लागि मानौ मैले नबिलको सेयर्समा डिमान्ड क्रिएट गर्न लागेको छु, इक्जाम्पलको लागि यदि मलाई फ्रड गर्नु छ या डिमान्ड बढाउनु छ भनेपछि है, नबिलको सेयर्स पहिल्यै म 10,000 20,000 किता किनेर राख्छु र 20,000 किता किनिसकेपछि मैले के गर्छु त, ल नबिलको सेयर्स बढ्न लागेको छ, मेरो अन्डर अब 4-5वटा ग्रुप छ जसमा 2000 4000 मान्छे छ भनेपछि सबैलाई नबिलको सेयर्स किन्नुहोस् भनेर भन्छु। अब सबैले नबिलको सेयर्स बाई गर्न थालेपछि मानौ यो 500 चलिरहेको छ इक्जाम्पलको लागि भनेपछि यो भोलिको दिनमा 800 900सम्म पुर्याउन सकिन्छ मजाले है, केही दिनमै 800 900 पुर्याउन सकिन्छ यदि ह्युज डिमान्ड आयो भने है। त्यही भएर 800 900 पुग्यो भने मैले के गर्छु, मैले 500मा टन्नै सेयर्सहरू किनेर राखेको थिएँ, भोलिको दिनमा मैले नै डिमान्ड बढाएँ, तपाईँहरूलाई भने 2000 4000 मान्छेले किन्न थाल्यो, किन्न थालिसकेपछि 800सम्म पुग्यो। अब 300 त यहाँ मलाई प्रफिट भइरहेको छ, सुरुमै मैले किनेको थिएँ। अब के गर्छु, 800मा मैले सेयर्स सेल गरिदिन्छु। ओके, अब त्यही भएर 800मा सेयर सेल गरिदिन्छु। यो 500देखि 800सम्म त बढेको हो, मैले के भन्छु, 500देखि 800सम्म बढेको हेर्नु भएन तपाईँहरूले, यदि कसैले क्वेसन राइज गर्यो भने। तर यो 800मा एक्चुअल बढेको बेला म बेच्ने बेला तपाईँहरूलाई भन्दिनँ कि अब बेच्न थाल्नुहोस् भनेर, पहिला म बेच्छु, त्यसपछि तपाईँहरूलाई भन्छु कि ल अब सेल गर्न थाल्नुहोस्, र त्यसपछि फेरि मार्केटलाई डाउन गर्छु। यस्तो हुन्छ मार्केटमा। ओके, लिटरली यस्तो हुन्छ र ठुलो ठुलो प्लेयरहरूले यसरी नै काम गर्छ। ओके, कुरा बुझ्नुभयो। त्यही भएर यस्तो कुरामा कहिले पनि नफस्नु होला तपाईँहरू। त्यो पेड ग्रुप छ भनेपछि त्यो पेड ग्रुपमा यस्तै हुन्छ। ओके, धेरै जसो पेड ग्रुपमा यस्तै हुने हो है। त्यही भएर यो न्युज तपाईँहरूले धेरै ध्यानपूर्वक राख्नुहोला र कसैले कुनै पनि सेयर्स किन्न भनिरहेको छ भनेपछि त्योभन्दा अगाडि फ्लोर सिट चेक गर्नुहोला, 10 दिन अगाडि 15 दिन अगाडिको फ्लोर सिट। अब कतिलाई फ्लोर सिट भनेको के फेरि बिर्सिनु भएको छ भने एकचोटि फेरि म सम्झाइदिउँ। फ्लोर सिट भनेको तपाईँले एभ्री डे कतिको कारोबार भइरहेको छ त्यो हेर्न पाउनुहुन्छ। कुनै पनि सेयर्सको इक्जाम्पलको लागि है, कुनै एउटा सेयर्स छानौँ हामीले है, यहाँ समाज लघुवित्तको हेऱ्यौँ हामीले, फ्लोर सिट हेऱ्यो भने फ्लोर सिटमा गएर हिजोको दिनमा या 5 दिन अगाडि कसले कति कति कारोबार गरेको छ सबै हेराउनु, कुन बायरबाट होइन, कुन ब्रोकरले बाई गरेको छ, कुन ब्रोकरले सेल गरेको छ, कति क्वान्टिटी गरेको छ, त्यो सबै तपाईँले ट्र्याक गर्न मिल्छ फ्लोर सिटबाट। जस्तै इक्जाम्पलको लागि यसैमा हामीले अलि ठुलो ट्रान्जेक्सन ट्र्याक गर्नु छ भने के गर्छौँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अलि ठुलो ठुलो ट्रान्जेक्सन जस्तै यहाँ समाज लघुवित्तको यो 100 100 किता यहाँ क्वान्टिटी 100 किता, 200 किता, 220 किता होइन, यसरी ट्रेड भएको छ। अलि ठुलो किता कसैले खाएको छ, कसैले खाएको छ? यो समाज लघु वित्तको अलि ठुलो किता मजाले 100-200 मात्र खाएको छ, 2000 3000 किता खाएको छैन कसैले। त्यही भएर यसरी ट्र्याक गर्न सकिन्न। तर तपाईँहरूले कुनै प्लेयर छिरेको छ भने कसरी ट्र्याक गर्ने त? यदि कुनै फ्लोर सिटमा यदि 2000 किता, 10,000 किता, 20,000 किता यदि खाइरहेको छ, एउटै ब्रोकरबाट धेरै मान्छेले धेरैचोटि खाइरहेको छ भने यसमा कति प्लेयरहरू छिर्न सकिन्छ भने या छिरेको हुन सक्छ भने त्यो अनुमान लगाउन सकिन्छ। फिक्स हामीले केही पनि गर्न सक्दैनौँ। सेयर मार्केटमा फिक्स्ड भनेको ठ्याक्क पत्ता लगाउन सक्ने एक्ज्याक्टली 100% केही पनि हुँदैन यहाँ सेयर मार्केटमा। ओके, यो मार्केटलाई भगवान्ले त प्रिडिक्ट गर्न सक्दैन, हामी भनेको त मान्छे हो र जसले भन्छ म प्रिडिक्ट गर्न सक्छु त्यो झुटो बोलिरहेको छ। ओके, सिम्पली बुझ्दाखेरि है। ओके, आजको दिन हेर्नुहोस् मार्केट हल्का तल आएको छ। किन तल आएको छ? किनकि हल्का न्युजको इम्प्याक्ट छ। आज कसैले न्युज हेर्नु भएको छ भने न्युजमा के आइरहेको छ कि अब सरकारमा चाहिँ प्रधानमन्त्री देउवा हुन सक्छ, 30% चान्स छ, पुरै चान्स छैन तर 30% चान्स छ कि देउवा हुन सक्छ र देउवा भयो भने फेरि विष्णु पौडेल चाहिँ अर्थमन्त्री हुँदैन, ओली नै सरकारबाट जान्छ। यो प्रधानमन्त्री भनेको अब प्रचण्ड र देउवाहरू मिलेर बनाउने हो भनेर त्यस्तो न्युज आइरहेको छ। त्यही भएर त्यो न्युजले गर्दाखेरि हल्का हल्का मार्केटमा सेलिङ आइरहेको छ। ओके, हर्षद मेहताले सकेको थियो। हर्षद मेहताको क्लास हुन्छ 9th क्लासमा या 10th क्लासमा, हामीले पुरै हर्षद मेहताको कहानी गर्छौँ होइन, र त्यसमा ब्याङ्किङको क्लास पनि हुन्छ, ब्याङ्किङको टर्मिनोलोजीहरू पनि बुझाउँछौँ र त्यसै गरी चाहिँ ब्याङ्किङको युटिलाइज गरेर हर्षद मेहताले कसरी त्यो पुरै फाइदा उठाएको थियो त्यो क्लास गर्छौँ हामीले। कुनै एक दिन मजाले 1-1.5 घन्टा त्यो क्लासमा लाग्छ र एकदमै रमाइलो क्लास हुन्छ त। ओके, त्यो सो चाँडै गर्छौँ हामीले र त्यसपछि चाहिँ तपाईँलाई त त्यो सिरिज हेर्नै एकदमै मजा लाग्छ होइन। सन्डेसम्म सरकार बनिहाल्छ होइन। सो आजको कारोबार हेर्नुहोस्, टोटल टर्नओभर कति भएको छ? 4 अर्ब 56 करोडको भएको छ है। हिजो यही ट्रान्जेक्सनमा टर्नओभर भनेको 6 अर्बको भएको थियो है। त्यही भएर आज धेरै डिमान्ड आएको छैन या धेरैको टर्नओभर भएको छैन, किनकि अब मार्केटमा त्यस्तो राम्रो न्युज होइन, पोलिटिकल न्युजले कसरी कसरी डेली आजको न्युजले कसरी इम्प्याक्ट पारिरहेको छ, हिजोको न्युजले कसरी इम्प्याक्ट पारेको थियो, त्यो सबै तपाईँले हेर्न सक्नुहुन्छ। यो सबै न्युजको खेल हो यो है। त्यही भएर यो सबै न्युजको खेल हो र न्युजले सबै इम्प्याक्ट पारिरहेको छ मार्केटमा, त्यसरी बुझ्न सकिन्छ। ओके, सो आज हामी सर्किटको कुरामा जाऊँ है, सर्किटको कुरामा जाऊँ है। अब सर्किट भनेको के हो है, सर्किट भनेको के हो? ओके, अब सर्किट भनेको के हो? यदि तपाईँहरूले के बुझ्नु भएको छ मार्केटमा सर्किट लिमिट भनेको के हो? सर्किट लिमिट, ओके, मैले स्क्याम 1992 को दुईटा एपिसोड हेरेँ, अहिलेसम्म बबाल रहेछ। यस बबाल छ है। 10th 10वटा एपिसोड छ क्या हो होइन, 10वटा एपिसोडसम्म दामी छ र तपाईँहरूले पुरै हेरिसकेपछि त्यसपछि क्लास गऱ्यो भने झनै बबाल हुन्छ, ए बल्ल बुझ्यो भनेर हुन्छ। ओके, अब सर्किट लिमिटको कुरा गरौँ हामीले। कुनै पनि सेयर्समा होइन, कुनै पनि मार्केटमा एकचोटिमा मानौ म्याक्सिमम टर्नओभर यहाँ हेर्नुहोस् है, यहाँ यो टप टर्नओभरमा हेर्नुहोस् है, टप टर्नओभर टप गेनर्स छ नि यहाँ, टप गेनर्स है, जति पनि दिएको छ सबसे म्याक्सिमम एक दिनमा 10% बढ्न सक्छ। यस 10% प्रफिट र लस एक दिनमा 10% बढ्न सक्छ कि घट्यो भने एक दिनमा म्याक्सिमम धेरैभन्दा धेरै 10%ले घट्न सक्छ। यदि 10%ले बढिसकेको छ भने त्यसको मार्केट क्लोज हुन्छ। इक्जाम्पलको लागि होइन, मानौ एउटा मानौ कुनै पनि सेयर्स, मानौ नबिलको सेयर्स लिउँ होइन, इक्जाम्पलको लागि मानौ नबिलको सेयर्स लिउँ होइन। नबिलको सेयर्स किनले मैले हिन्ट दिएको होइन, नबिल सबैसँग फ्यामिलियर छ, नबिल ब्याङ्क छ, सबैले अब नबिल ब्याङ्कलाई चिनेको छ, त्यही भएर नबिलको नाम लिएको मैले है। ओके, नत्र मैले प्रमोसन गरेको होइन। नबिलको इक्जाम्पल लिउँ, मानौ यसको 500 रुपियाँ चलिरहेको छ अहिले market price, last traded price भनेको 500 रुपिज छ है। 500 रुपिज भनेपछि यो 500 रुपिज तपाईँले यदि मार्केटमा अर्डर प्लेस गर्यो भने, ओके, मार्केटमा अर्डर कसरी प्लेस गरिन्छ त? मार्केटमा त्यसको स्क्रिनसट मैले यहाँ राखेको छैन होला है। मार्केटमा यदि तपाईँलाई नबिल सेयर्स किन्नु छ भनेपछि तपाईँले म्याक्सिमममा कति अर्डर प्लेस गर्न कति रुपियाँमा प्लेस गर्न सक्नुहुन्छ थाहा छ? यो 500 रुपियाँ अहिले लास्ट ट्रेडेड प्राइस छ, भर्खरै चलिरहेको प्राइस। तपाईँले नेक्स्ट अर्डर कतिमा म्याक्सिमम सबसे माथि कतिमा प्लेस गर्न सक्नुहुन्छ? 500 अहिले चलिरहेको छ, तपाईँलाई बेच्नु छ होइन, बेच्नु छ भनेपछि सबसे माथि कतिमा प्लेस गर्न सक्नुहुन्छ? बेच्नु छ भने अभियसली धेरैमा गर्न सक्नुहुन्छ, 510। एकदम सही भन्नुभयो, 510 मनोजजीले भन्नुभयो, 2% माथि होइन। म्याक्सिमममा एकचोटिमा 2% बढ्न सक्छ कुनै पनि सेयर्सको प्राइस।
एकैचोटि 500बाट 550 जान सक्दैन, जानै सक्दैन, किनकि एकचोटिमा 2%ले मात्र बढ्न सक्छ र एक दिनमा पुरै दिनमा यदि ओपनिङ 500मा भएको छ भने लास्ट क्लोजिङ चाहिँ 550मा हुन्छ। 10% बढ्यो भने चाहिँ 10% बढ्यो भने मार्केटै क्लोज हुन्छ, त्यसपछि ट्रेड गर्नै पाइँदैन, अप्सनै एभाइलेबल हुँदैन त्यो दिन हैन, मार्केट क्लोज भइहाल्छ। त्यही भएर यदि 500 अहिले चलिरहेको छ भने नेक्स्ट तपाईँले अर्डर लिमिट चाहिँ कतिको लगाउन सक्नुहुन्छ, अर्डर कतिमा प्लेस गर्न सक्नुहुन्छ, सेलिङ अर्डर छ भने तपाईँले 510मा म बेच्न खोज्छु भनेर सेल अर्डर प्लेस गर्न सक्नुहुन्छ। यदि तपाईँलाई बाई गर्नु छ भने अभियसली तपाईँले कममा बाई गर्न चाहनुहुन्छ, त्यही भएर बाई गर्दाखेरि तपाईँले म्याक्सिमम सबसे कम मिनिमम सबसे मिनिमम कतिमा प्लेस गर्न सक्नुहुन्छ त 490मा प्लेस गर्न सक्नुहुन्छ। 490मा किन? किनकि यो 2% कम हो है, 2% लेस हो, यो 510 भनेको 2% बढी हो। त्यही भएर यदि माथि तपाईँलाई बेच्नु छ अलि हाई अर्डर प्लेस गर्नुहुन्छ, त्यही भएर 510 म्याक्सिमम लिमिट एकचोटिमा है, र एक दिनमा फेरि 510 पुग्यो भने फेरि यसको 2% प्लेस गर्न सक्नुहुन्छ हैन। त्यसपछि फेरि 5% बढ्यो, फेरि 2% बढ्यो भने फेरि यसको 2% प्लेस गर्न सक्नुहुन्छ। त्यही भएर र एकचोटिमा 500बाट 10% बढिसकेको छ भने त्यसपछि त्यहाँ अर्डर क्लोज हुन्छ है, त्यसपछि त्यो दिन कारोबार बन्द हुन्छ त्यो दिनको। ओके, पुरै मार्केट नै क्लोज हुन्छ कि नबिलको मात्र क्लोज हुन्छ? यदि 500देखि 550 नबिलको पुग्यो, 10% बढ्यो एक दिनमा या 10% घट्यो, 450मै पुग्यो भने त्यो दिन मार्केट क्लोज हुन्छ, नबिलको लागि मात्रै, अरूको लागि होइन है। त्यही भएर टप टर्नओभरमा यदि मार्केट बढेको छ भने कति एकदम 10% पुगेर चाहिँ ठ्याक्क म्याक्सिमम टप टर्नओभरमा म्याक्सिमम गेन भनेको कति हुन्छ त 10% गेन हुन्छ। ओके, जस्तै मानव कसैको 10,000 प्राइस चलिरहेको छ भने यसको म्याक्सिमम गेन कति भयो त 10% 1000 भयो है। एक दिनमा 1000 रुपियाँले बढ्न सक्छ। ओके, या एक दिनमा 1000 रुपियाँले घट्न सक्छ। ओके, यो भनेको 10% भयो। र अर्को कुरा एकचोटिमा 2%ले माथि तल हुन सक्छ है। यदि 10%ले बढिसक्यो भने र यसैको युटिलाइज गरेर यही कुराको युटिलाइज गरेर एक दिनमा 10वटा ट्रान्जेक्सन हुन्छ हैन, एक दिनमा 10वटा, कहिले 5वटा हैन ट्रान्जेक्सन, 10वटा ट्रान्जेक्सन हुन्छ भनौँ न, या 5वटा ट्रान्जेक्सन हुन्छ है, र सिधै 10% बढाइरहेको हुन्छ कुनै कुनै सेयर्स हैन, कुनै कुनै सेयर, त्यो म फ्युचरमा एउटा सेयर्स तपाईँलाई देखाउँछु है। त्यो भनेको तपाईँको 5 दिनमा या 10 दिनमा एउटा भिडियो मैले बनाएको थिएँ, ठ्याक्क म पठाइदिउँला तपाईँहरूलाई हैन। त्यो एकैचोटि जस्तै मानव इक्जाम्पलको लागि कोहीसँग एकदम लिमिटेड मान्छेसँग कुनै पनि सेयर्स छ है, र यस्तो लिमिट किन लगायो होला? पहिला त यो भन्नुहोस् कि यस्तो लिमिट किन लगायो होला? यो सर्किटको limit one time limit 2% र वान डे लिमिट 10% किन यो लिमिट लगायो होला? किन यो लिमिट लगायो होला भन्नुहोस् त? यो सर्किटको लिमिट किन लगायो होला? एकचोटिमा 2% र एक दिनमा 10% किन यो लिमिट लगायो होला? मार्केट स्टेबलको लागि होला। ओके, जोरका झट्का धीरे से लगे है। जस्तै इक्जाम्पलको लागि कसैले आफ्नो पुरै सम्पत्ति हैन, पुरै सम्पत्ति एउटै सेयर्समा लगाएको छ भने, मानौ करोडौँ रुपियाँ लगाएको छ, जिन्दगीभरको कमाइ लगाएको छ भने यदि त्यो कम्पनी डुब्यो भने निस्किने मौका त पाउनु पर्यो नि त। भोलिको दिनमा निस्किएन भने त्यो रोडमा आएन। त्यही भएर भोलिको दिनमा यो नभनोस् कि एकैचोटि 2000बाट 20 रुपियाँमा झऱ्यो भने त पुरै बर्बाद भयो मान्छे त, हो कि होइन? त्यही भएर बिस्तारै बिस्तारै 2000बाट 1800 पुग्यो, 1800बाट अझ थोरै कम पुग्यो भने त बिस्तारै बिस्तारै झट्का लाग्छ नि त। एकैचोटि अब 2000 मानौ 20 रुपियाँमा पुग्ला पछि, तर 2000बाट सिधै 20 रुपियाँमा पुग्यो भने त मान्छे त हार्ट एट्याकले मर्छ कि मर्दैन? हार्ट एट्याकले मान्छे मर्छ कि मर्दैन? 2000को सेयर्स एकैचोटि एकै दिनमा 20 रुपियाँ पुग्यो भने होइन, बिस्तारै बिस्तारै मर्छ। अब बिस्तारै 2000को सेयर्स बिस्तारै बिस्तारै झर्दा झर्दा 10 दिन 15 दिन 20 दिनमा 20 रुपियाँ पुग्यो भने त्यसपछि अलि नमर्ला, अलि त्यो सहने क्यापासिटी अब यस होइन, एबिएस सिस्टम अलि सहने क्यापेसिटी अलि बढ्न सक्छ है। त्यही भएर हो त्यो पच्न सक्छ कि हजम हुन सक्छ। तर एकैचोटि 2000बाट 20 रुपियाँमा झऱ्यो भने त मार्केट त रोडैमा आउँछ मान्छे त है। त्यही भएर हार्ट एट्याक हुन सक्छ र सरकारलाई दोष दिन सक्ला। त्यही भएर हो है, जोरका झट्का धीरे से लगे। ओके, किन किन मार्केटमा बियर आयो भने त्यो कम्पनी नै जान्छ। यस कि मार्केटमा बियर आयो भने धेरै जसो कम्पनी जान सक्छ। त्यही भएर होइन बिस्तारै बिस्तारै झर्छ। त्यही भएर होइन र बढे पनि बिस्तारै बिस्तारै, कोही कोही त अब एकैचोटि 20 रुपियाँबाट 2000 पुग्यो भने र 2000 पुर्याउन सक्छ। यदि मार्केटमा कुनै पनि प्लेयर छिरेको छ भने र त्यो लिमिट लगाएको छैन भने 20 रुपियाँको सेयर्स तपाईँलाई 2000 एक दिनमै पुर्याइदिन सक्छ। कसरी पुर्याइदिन सक्छ भन म, कसरी पुर्याइदिन सक्छ? मानव इक्जाम्पलको लागि कोहीसँग सेयर छ, लिमिटेड मान्छेसँग सेयर छ है, र यस्तो गरेको पनि छ होइन। यो म ठ्याक्क तपाईँलाई स्क्रिनसट अहिले त्यसको छैन, त्यो म डेट खोजेर त्यसको स्क्रिनसट मैले लिन पाएको छैन, तर डेट खोजेर होइन त्यो स्क्रिनसट लिएर तपाईँलाई देखाउँछु। 10 दिन 15 दिनमा हरेक दिन 10-10% बढाएको छ, पत्याउनुहुन्छ? एभ्री डे 10वटा ट्रेड मात्र भएको छ, 100वटा सेयर्स मात्र बिक्री भएको छ, या कहिले कहिले 50वटा सेयर्स मात्र बिक्री भएको छ। यिनीहरूले के गर्छ थाहा छ? 20 रुपियाँ चलि, मानव 200 चलिरहेको छ कुनै पनि सेयर्सको प्राइस 200 चलिरहेको छ भने र लिमिटेड मान्छेसँग यो सेयर छ, धेरै पब्लिकसँग छैन, र यसको मानव वर्थ धेरै राम्रो छ, बुक भ्यालु पनि धेरै राम्रो छ, प्रफिट पनि धेरै राम्रो छ भनेपछि यिनीहरूले के गर्छ, मानव कुनै कुनै सेयर्सको बुक भ्यालु नै कम हुन्छ, 100 या बुक भ्यालु बढी हुन्छ, 300 बुक भ्यालु छ र एक्चुअल प्राइस भनेको 200 चलिरहेको हुन्छ मार्केटमा, मार्केट प्राइस है। भनेपछि त बुक भ्यालु नै बढी छ र एक्चुअल मार्केट प्राइस 200 चलिरहेको छ, यसको प्रफिट नै मानव 100 रुपियाँ छ भने यो कम्पनी धेरै राम्रो हो कि होइन? एउटा सेयर्समा एक वर्षमा 100 रुपियाँ प्रफिट अर्निङ पर सेयर नै कमाइरहेको छ भनेपछि यो कम्पनी धेरै राम्रो हो। मार्केट प्राइस 200 छ, एक वर्षमै तपाईँले 100 रुपियाँ कमाएर दिइरहेको छ एउटा सेयर्समा भनेपछि के कम्पनी राम्रो हो? 50% प्रफिट तपाईँलाई दिइरहेको छ, प्रफिट कम्पनी राम्रो हो? यो राम्रो हो कि होइन? यो कम्पनी राम्रो हो कि होइन? यो कम्पनी राम्रो हो है, हो भनेपछि यस्तो कम्पनीको सेयर्स कसैले बेच्न खोज्छ? यस्तो कम्पनीको सेयर्स कसैले बेच्न खोज्छ? कसैले बेच्न खोज्दैन। त्यही भएर 200मा त पक्कै पनि बेच्न खोज्दैन। तर यदि पैसा चाहिएको छ होइन, पैसा चाहिएको छ, मार्केटमा अलि सप्लाई क्रिएट गर्नु छ होइन, यस्तो अब डिमान्ड धेरै हुन्छ, सबैले यो कम्पनीको सेयर्स किन्न खोज्छ, सो 10 किता पनि त्यो आउँदैन कि यिनीहरूको सेलिङ प्रेसर नै हुँदैन, कसैले बेच्नै खोज्दैन यस्तो सेयर, 10 किता पनि बेच्न खोज्दैन। त्यही भएर यिनीहरूले के गर्छ, आफै आफैमा प्राइस बढाउँछ है। आफै आफैमा के गर्छ, मानव कोहीसँग 10,000 सेयर छ, 10,000 सेयर छ भने यसले के गर्छ, अहिले 200 रुपियाँ चलिरहेको छ भने 10 किता है, 10 सेयर्स यिनीहरूले सेलमा राख्छ र 10 सेयरको प्राइस कति राख्छ सेलिङमा, जोसँग छ, धेरै मान्छेसँग छैन, जोसँग छ त्यसले 10-10 किता गरेर सेल गर्छ। 10 किताको सेयर प्राइस कति राख्छ त, मानौ 2% बढाएर कति भयो त, 2% बढाएर 204 रुपियाँ भयो, 204 रुपियाँ राख्छ, 10 किता बेच्छ है, 10वटा सेयर्स बेच्यो। त्यसपछि अर्को फेरि 10वटा सेयर सेलमा राख्छ, त्यसपछि यसको प्राइस र यो सकेसम्म आफैले किनिरहेको हुन्छ होइन, आफ्नै अर्को साथीले किनिरहेको हुन्छ, फेरि 10 सेयर्स बेच्न अर्डर राख्छ, त्यसपछि 204को 2% फेरि बढाएर राख्छ, फेरि 10वटा सेयर्स बढाएर राख्छ होइन। सेलिङ त अब यही यसैले बेचिरहेको छ, यसैको अर्को साथीले मेबी किनिरहेको होला। त्यस्तो म लाइभ इक्जाम्पल देखाउँछु तपाईँलाई, त्यो डाटाहरू लिएरै त तपाईँलाई देखाउँछु, ओके है। यस वान टाइममा 2-2% बढाइरहेको हुन्छ र 5चोटि बढाएपछि होइन, 5चोटि बिक्री भएपछि 50वटा सेयर्स बिक्री भयो भने त 2%, 2%, 2%, 2%, 2%, 10% बढिहाल्यो एक दिनमा 200बाट 220 पुर्याइदिन्छ यिनीहरू, ओके। 200बाट 220 मजाले पुर्याइदिन्छ यिनीहरूले। त्यस्तै गरी अर्को दिन पनि गर्छ, त्यसै गरी अर्को दिन पनि गर्छ र हरेक day 10 day, 15 day, 20 day गर्यो भने त प्राइस कहाँको कहाँ पुगिहाल्छ, ओके। र यस्तो एउटा भर्खरै अस्ति 3-4 महिना अगाडि एउटा रियल इक्जाम्पल म तपाईँलाई देखाउँछु, अहिले यो क्लासमा देखाउँदिनँ, अहिले लिमिट सकाइदिन्छु, नेक्स्ट क्लासमा देखाउला, ओके। यस अर्को दिन चाहिँ 220बाट स्टार्ट गर्छ, फेरि 2% बढाउँछ, फेरि 2% बढाउँछ। किन? किनकि लिमिटेड मान्छेसँग यसको सेयर्स हुन्छ, धेरै मान्छेसँग हुँदैन, लिमिटेड मान्छेले कलेक्ट गरेर राखेको हुन्छ सेयर्स, ओके है। लेस देन 2% पनि बढ्छ, यस लेस देन 2% पनि बढाउन सक्छ है। र यस बेस्ट आइडिया छ यो भनेको, र मार्केटमा यस्तै हुन्छ, तपाईँलाई जिस्केको होइन, रियल इक्जाम्पल म तपाईँलाई देखाउँछु, ओके। रियल इक्जाम्पल देखाउँछु, लिटरली भएको केस हो र भर्खर 3-4 महिना अगाडि भएको केस हो है, ओके। सो यसरी यदि तपाईँ पनि फ्युचरमा राम्रो कुनै पनि सेयर्स टन्नै राख्नु भएको छ भने प्राइस कसरी बढाउने थाहा भयो, कुनै पनि कम्पनीको सेयर्सको प्राइस कसरी बढाइन्छ होइन, लिगल छ, अभियसली लिगल छ, लुपहोल छ, लिगल छ, लिगल छ नि, यसमा इलिगल के होइन, लिगल छ यो, यसमा इलिगल के, यसमा त होइन, तपाईँसँग सेयर छ भने जतिमा बेच्नुहोस् तपाईँको मर्जी, लिगल छ यो होइन, तपाईँ त सिस्टम अनुसार गइराख्नु भएको छ नि त, केही पनि इलिगल यसमा गरेकै होइन है। त्यही भएर सर्किट भनेको एकचोटिमा 2% बढ्छ, एक दिनमा 10% बढ्छ है। अगाडि आऊँ, ओके। र यसको लाइभ इक्जाम्पलमा अब आउने एक दुईवटा क्लासमा तपाईँलाई देखाउँछु डाटाहरू निकालेर। त्यो अहिले मैले स्क्रिनसट लिन सकिनँ होइन, तर डाटाहरू लिएर चाहिँ तपाईँलाई देखाउँछु। ओके, अब यहाँ हेरौँ है, जस्तै इक्जाम्पलको लागि है, यो 10% हुन त बुझिहाल्नुहुन्छ, 10% 2% होइन, त्यो कुरा बुझिहाल्नुहुन्छ। ओके, अप्पर सर्किट भनेको माथि जाँदैछ र लोवर सर्किट भनेको तल जाँदैछ। ओके, अब कमिसन अन सेयर्सको कुरा गरौँ है। जस्तै कुनै पनि सेयर्स तपाईँले किन्नुहुन्छ, यो चाहिँ लभ it, okay है। ओके, अब जस्तै कुनै पनि सेयर्स तपाईँले किन्नुहुन्छ, कुनै पनि, यो झन् कमिसनको केस तपाईँहरूले याद राख्नुहोस्, जिन्दगीभर याद राख्नुहोस्, तपाईँको धेरै पैसा बच्छ कमिसनको केसमा, धेरै पैसा बच्छ। लिटरली मैले भनेको जिस्केको होइन, यो कमिसन कसैले पनि कन्सिडर गरेको हुँदैन। धेरै जसो 98% मान्छेले यो कमिसनको कुरा कन्सिडर गरेको हुँदैन। तर यति हाम्रो यो कमिसनले गर्दा हाम्रो प्रफिट भइरहेको हुँदैन धेरै टाइम्स। ओके, त्यही भएर हामीलाई लाग्छ कि पैसा आइरहेको छ, हामीले कमाइरहेको छौँ, एक्चुअलमा कमाएको हुँदैनौँ है। कसरी म भन्छु है, यहाँ हेर्नुहोस् है, कुनै पनि सेयर्स तपाईँले किन्नुहुन्छ, कुनै पनि सेयर्स तपाईँले बेच्नुहुन्छ, त्यसमा तपाईँलाई कमिसन लाग्छ। किन? किनकि ब्रोकर भनेको सोसल वर्क गरेको होइन, होइन, तपाईँहरूलाई समाजसेवा गरेको होइन, तिनीहरू आफ्नो प्रफिटको लागि बसेको। सो जुन ब्रोकरमा पनि तपाईँले एकाउन्ट खोलाउनुहुन्छ तिनीहरूले कमिसन लिन्छ है। जस्तै 50,000सम्मको तपाईँले सेयर्स किन्नुभयो भने होइन, 50,000सम्म तपाईँले कुनै पनि सेयर्स किन्नुभयो भने तपाईँले कमिसन कति लाग्छ? 0.4% लाग्छ or 10 rupees, whichever is lower। भन्नाले 0.4% or 10 rupees whichever is lower भनेको के त होइन? भनेपछि मानौ तपाईँले 2000को सेयर्स किन्नुभयो, 2000को है, 2000को सेयर्स किन्नुभयो 2000को, भनेपछि यसको 0.4% कमिसन लाग्छ। कति भयो? क्यालकुलेटर सबैसँग छ भने एकचोटि निकाल्नुहोस्, क्यालकुलेट गरेर भन्नुहोस्। मानौ 2000को सेयर्स तपाईँले किन्नुभयो, 2000को कुनै पनि सेयर्स है, भनेपछि 0.4% कति भयो त? यस, 10%। अहिले हल्का चेन्ज भएको छ होइन, 0.10% घटेको छ, 0.10% घटेको छ। सो यसैको 0.10% घटेको छ होइन। तर कमिसनको कुरा बुझौँ हामी है, त्यो चेन्ज कति भएको छ म भनिदिन्छु तपाईँलाई होइन। पहिला यतिको कुरा बुझौँ। यो डाटा मसँग चाहिँ स्क्रिनसट छ, त्यही भएर यसमा बुझाइदिन्छु तपाईँलाई। धेरै घटेको छैन, हल्का घटेको, 0.10%, 0.10% घटेको छ। सो धेरै घटेको छैन। ओके, यहाँ हेरौँ है, 80 रुपिज भयो होइन, 80 रुपिज भयो, 80 रुपिज भयो। 2000को 0.4% भनेको 80 रुपिज हो, 80 रुपिज हो कि 8 रुपिज हो? 80 रुपिज हो कि 8 रुपिज हो? 8 रुपिज होला। यस, 8 रुपिज होइन, 0.4% छ, त्यही भएर 8 रुपिज हुनुपर्ने हो होइन। यस, रुपिज 8 रुपिज हुनुपर्ने, 8 रुपिज। 2000को सेयर्स तपाईँले किन्दाखेरि कति कमिसन लाग्यो त? 0.4% गर्दाखेरि 8 रुपियाँ लाग्यो or 10 rupees, or 10 rupees भनेपछि which ever is lower. यसमा कम के कुन छ? यसमा कम कुन छ? 8 रुपिज कम छ होइन। Whichever is, A sorry, whichever is higher छ यहाँ, लोवर होइन, which ever is higher है, which ever is higher छ। त्यही भएर यो दुवैमा बढी कुन छ? 10 रुपिज बढी छ। त्यही भएर यदि तपाईँले 2000को सेयर्स किन्नुहुन्छ भने तपाईँले मिनिमम कमिसन कति लाग्यो त? 10 रुपिज कमिसन लाग्यो है। अब यही तपाईँले 40,000को सेयर्स किन्नुहुन्छ, 40,000को सेयर्स किन्नुहुन्छ भनेपछि 0.4%, यसमा कति कमिसन लाग्यो तपाईँले? 40,000को सेयर्स किन्नुभयो भने यसमा कति कमिसन लाग्यो? यसमा कति कमिसन लाग्यो? यदि 40,000को सेयर्स 16 रुपिज लाग्यो, 16 रुपिज मात्रै 160 रुपियाँ भयो, 160 रुपियाँ होइन। 40,000 हो यो, 4,000 होइन, 40,000 हो है, 160 रुपियाँ भयो। Or 10 rupees whichever is higher भनेपछि यसमा कति कमिसन लाग्यो तपाईँलाई? 160 रुपियाँ लाग्यो। अब तपाईँले थोरैको कारोबार गर्दा तपाईँलाई फिल हुँदैन, तपाईँलाई कमिसन दिएको फिलै हुँदैन होइन। यस, प्लस 20, त्यो ट्याक्सेसनको कुरा छोडिदिउँ, प्लस 20 किन? ओके, 160 रुपियाँ तपाईँलाई कमिसन लाग्यो होइन। अब यहाँ हेर्नुहोस् है, मानौ तपाईँले अब यो 50,000सम्म किन्नुभयो भने, 50,000सम्म तपाईँले सेयर्स किन्नु भएको छ या बेच्नु भएको छ भने कति कमिसन लाग्यो तपाईँले? 0.4% लाग्यो or 10 rupees whichever is higher लाग्यो होइन। यस, होइन, यो प्लस 10 रुपिज हुँदैन, यो 10 रुपिज हुँदैन, which ever is higher हुन्छ होइन। 160 रुपियाँ छ, त्यो हायर छ भनेपछि 160 मात्रै लाग्छ, यो प्लस 10 हुँदैन। ओके, यो प्लस 10 हुँदैन, 160 मात्रै लाग्छ है। अब त्यो प्रफिट भएको छ नि, ट्याक्स स्याक्स यताउता अदर चार्जेस लाग्ला, तर कमिसन भनेको यति लाग्छ। त्यसपछि अगाडि हेरौँ है, त्यसै 50,000 भन्दा माथिको सेयर्स किन्नु भएको छ, र कतिसम्म 5 लाखसम्म किन्नु भएको छ भने तपाईँलाई कति कमिसन लाग्छ त? 0.37% लाग्छ कमिसन, हैन। यस मिनिमम भनेको 10 रुपियाँ हो, हैन, तर त्योभन्दा माथिको कमिसन आइरहेको छ भने त्योभन्दा माथिको चार्ज लाग्छ, त्यो मिनिमम चार्जेस लाग्दैन, हैन। जस्तै 200 कुनैमा कमिसन लागिरहेको छ भने 200 लिन्छ, 10 रुपियाँ लिँदैन। तर 10 रुपियाँभन्दा कम आइरहेको छ भने चाहिँ 10 रुपियाँ लिन्छ, हैन। जस्तै 4 रुपियाँ कमिसन आइरहेको छ, इक्जाम्पलको लागि 1000 सेयर्स किन्यो भने, 1000को सेयर्स किन्यो भने, त्यसै गरी 4 र 10मा कुन ठुलो छ? 10 रुपियाँ छ, सो मिनिमम पनि 10 रुपिस तिनीहरूले काट्छ। ओके, अब यहाँ हेरौँ, 50,000 भन्दा माथिको सेयर्स किन्नुभयो र 5 लाखसम्म किन्नु भएको छ भने तपाईँलाई कति कमिसन लाग्छ त? 0.37% लाग्छ। ओके, अब यहाँ हेर्नुहोस् ल, मानव इक्जाम्पलको लागि तपाईँले 5 लाखको सेयर्स किन्नुभयो, यसको 0.37% कति हुन्छ? यसमा कमिसन कति लाग्छ त? यो कमिसन ब्रोकरले कति लिन्छ? 0.37%। कति कमिसन भयो यसको? 5 लाखको सेयर्स किन्दाखेरि तपाईँले कति कमिसन तिर्नुपर्ने भयो? 18,050 रुपियाँ, ए 1850 रुपियाँ, होइन, 1850 रुपिज है। अब यही 5 लाखको सेयर्स तपाईँले किन्नुभयो है, 2850 कि 1850, कुन भयो? 0.37% छ है, 0.37%। अहिले जुन रेट छ त्यो 1850 भयो है, ठिक छ, 1850। अब 5 लाखको सेयर्स तपाईँले किन्दाखेरि कति कमिसन तिर्नुपर्ने भयो त? 1850। अब भोलिको दिनमा होइन, यो किन्ने बेला तपाईँलाई लागिरहेको थियो कि मार्केट माथि जान्छ होइन, त्यही भएर 5 लाखको सेयर्स तपाईँले आज किन्नुभयो है। अब 2 दिनपछि तपाईँको अकाउन्टमा सेयर्स आयो 5 लाखको है। अब भोलिकै दिनमा या 2 दिनपछि जब सेयर्स आयो त्यो दिन पनि 5 लाखै रुपियाँ चलिरहेको थियो, 5 लाखको सेयर तपाईँको 5 लाखकै भ्यालु चलिरहेको थियो। मानव इक्जाम्पलको लागि कुनै सेयर्स तपाईँले अब जतिमा लिनु भएको थियो प्राइस त्यति नै थियो, त्यो दिन तपाईँको सेयर्स आयो। अब त्यही दिन तपाईँले फेरि नेगेटिभ न्युज पाउनुभयो, यही सेयर्सको भोलिबाट त यो सेयर्स घट्न सक्छ भनेर भन्नुभयो। फेरि तपाईँले के गर्नुभयो? 5 लाखमै तपाईँले बेचिदिनु भयो है, 5 लाखमै बेचिदिनु भयो। के तपाईँलाई केही घाटा भयो? 5 लाखमा किन्नुभयो, भोलि फेरि तपाईँलाई ब्याड न्युज आयो, फेरि 5 लाखमै बेचिदिनु भयो, के तपाईँलाई केही घाटा भयो? लस भयो। के लस भयो? 3700 रुपिस लस भयो। एकदम सही भन्नुभयो। 5 लाखको सेयर्स तपाईँले किन्नुभयो, 5 लाखको सेयर्स तपाईँले बेच्ने बेला फेरि कति कमिसन लाग्छ त? बेच्ने बेला फेरि 0.37% कमिसन लाग्छ। फ्रीमा बेच्न पाउनुहुन्न, फेरि कमिसन लिन्छ ब्रोकरले है। त्यही भएर 1850 रुपियाँ फेरि तपाईँलाई चार्ज गर्छ। 5 लाखमै तपाईँले किन्नुभयो, 5 लाखमै बेच्नुभयो, तपाईँलाई के फिल भयो? केही पनि लस भएको छैन, हामी टाइममै निस्किहाल्यौँ, यही फिल हुन्छ। यो कमिसन त हामी जोड्न जाँदैनौँ नि त, तर यो त लाग्छ। कमिसन के हामी जोड्न जान्छौँ? जाँदैनौँ है, कमिसन जोड्न जाँदैनौँ। टोटल कति भयो? 3700 रुपिस। के तपाईँको लस भयो यहाँ? 5 लाखमै किन्नुभयो, 5 लाखमै बेच्नुभयो, के 3700 रुपिस लस भयो तपाईँको? भयो कि भएन? र एक्स्ट्रा यताउता एक्सपेन्स गरेर मानौ 4000 होइन, झन् प्रफिट भएको भए त त्यसमा ट्याक्स पनि लाग्थ्यो। सो लस भयो, जतिमा किन्नुभयो त्यतिमै बेच्दाखेरि के भयो? यो कमिसन कसैले पनि हेर्दैन, कसैले पनि त्यो कन्सिडर गर्दैन होइन। हामीले आज 5 लाखमा जस्तै इक्जाम्पलको लागि कुनै पनि सेयर्स हामीले आज 500 चलिरहेको छ, 500मा बाई गऱ्यौँ, भोलिको दिनमा यही किता 500मा चलिरहेको छ, नेगेटिभ न्युज सुन्यो भने ल 500मा बेचिदियो भने हामीलाई एक्चुअलमा लस भइरहेको हुन्छ, तर हामीलाई ए 500मै किनेको 500मै बेचेको के लस भएर भन्ने थाहा हुँदैन हामीलाई। ओके, त्यही भएर यो कुरा हामीले अबदेखि कन्सिडर गर्ने। त्यही भएर लङ टर्मको लागि लगानी गर्यो भने कमिसन कम तिर्नुपर्छ, किनकि घरिघरि त कमिसन तिर्नु पर्दैन त। एकचोटि किनेर तपाईँले एक वर्षपछि बेच्यो भने त वर्षमा दुईचोटि कमिसन तिर्नु पर्यो, किन्ने बेला बेच्ने बेला होइन। तर एक वर्षमै 20 चोटि तपाईँले किनेर 20 चोटि बेच्नुहुन्छ भने त 40 चोटि कमिसन तिर्नु पर्यो, त्यही भएर धेरै चार्जेस तपाईँलाई लाग्छ। ओके, त्यही भएर यो कमिसन कहाँ जान्छ? ब्रोकरले काट्छ तपाईँको अकाउन्टबाट होइन, कमिसन ब्रोकरले लिन्छ, कहाँ जान्छ? ब्रोकरको खल्तीमा जान्छ है। यस होइन, कुनै प्रडक्ट बिहान किनेर बेलुका फर्काउँदा यस लसमा बेचे जस्तो होइन, 25% लसमा, ठ्याक्क 25% त नभनौँ तर लसमा होइन। अब यहाँ हेर्नुहोस् है, त्यसपछि अर्को कुरा, यो त 5 लाखसम्म तपाईँले किन्नु भएको थियो होइन, मानौ अब अर्को कमिसन, अब मानौ यहाँ हेर्नुहोस् है, 5 लाखभन्दा माथि तपाईँले किन्नु भएको छ, 5 लाखभन्दा माथिको सेयर्स किन्नु भएको छ, 20 लाखसम्म किन्नु भएको छ भने त मानौ कति कमिसन लाग्छ तपाईँले? 0.34% लाग्छ। अब इक्जाम्पलको लागि अलि हामी राम्रो प्रफिट, राम्रो पैसाको त्योमा छौँ होइन, हामीसँग मानौ 20 लाख छ, मार्केटमा इन्भेस्ट गर्न मन लागिरहेको छ। 20 लाखको सेयर्स तपाईँले किन्नुभयो होइन, 20 लाखको सेयर्समा तपाईँले कति कमिसन लाग्यो त? 0.34% लाग्यो होइन। 20 लाखको सेयर्स बाई गर्दाखेरि कति कमिसन तिर्नुपर्ने भयो क्यालकुलेट गरेर भन्नुहोस् त। ब्रोकरको एडमिसन चाहिँ 2 करोड अनि ब्रोकरलाई प्रफिट चाहिँ स्मल अमाउन्टमा प्रफिट कति हुन्छ अहिले म भन्छु तपाईँहरूलाई। प्रफिट ब्रोकरको कति हुन्छ अहिले म तपाईँलाई अहिले भर्खरै भन्छु होइन। त्यो सुनेपछि तपाईँको होस उठ्छ, म पनि ब्रोकर बन्न जान्छु भनेर है। एक्चुअल प्रफिट मार्केटमा ब्रोकरले कमाउँछ, तपाईँहरू हामी भनेको केही पनि कमाउने होइन, एक्चुअलमा हामीले कमाएर ब्रोकरलाई दिने हो भनेर अहिले ठान्नुहुन्छ त, सोचै चेन्ज हुन्छ। अहिले हेर्नुहोस् न तपाईँ, एकैछिन कुर्नुहोस् है। कति कमिसन? 6800 होइन, 6800 कमिसन गयो 20 लाखको सेयर्स किन्ने बेला है। त्यसपछि फेरि यही सेयर सेल गर्ने बेला के हुन्छ त? 20 लाखमै मानव इक्जाम्पलको लागि सेल गर्यो भने हाम्रो कति कमिसन गयो त? फेरि 0.34% होइन, फेरि 6800 भनेपछि एक्चुअलमा हाम्रो लस कति भयो त? एक्चुअलमा लस कति भयो? यदि 20 लाखकै सेयर्स किनेर 20 लाख जति अमाउन्टमा तपाईँले किन्नुहुन्छ त्यति नै हल्का कम कमिसन कटे जस्तो लाग्छ, तर अमाउन्टमा त बढी हुन्छ है। त्यही भएर 13,600 भनेको एक्जाम्पलको लागि मैले के भन्न खोजेको, यदि तपाईँले 20 लाखमा सेयर्स किन्नु भएको छ भनेपछि तपाईँले मिनिमम पनि त्यो 20 लाख 15,000, 20 लाख 20,000मा बेचेन भने तपाईँलाई लस हुन्छ है। 20 लाख 15,000, 20 लाख 20,000, 20 लाख 30,000मा पनि बेच्यो भने तपाईँको त्यस्तो लस नहोला, प्रफिट पनि नहोला। जुन 30,000 तपाईँले प्रफिट भनेर सोच्नुहुन्छ त्यो तपाईँको प्रफिट होइन, तपाईँको त्यो कमिसन यताउताको एक्सपेन्सेसमा जान्छ। त्यही भएर त्यो कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ है। ओके, अब यहाँ हेरौँ है, 20 लाखभन्दा माथिको तपाईँले किन्नुभयो, 1 करोडसम्म किन्नु भएको छ भने तपाईँले कति 0.30% लाग्छ। भनेपछि इक्जाम्पलको लागि 1 करोडसम्म तपाईँले किन्नुहुन्छ भनेपछि होइन, 1 करोडको किन्नुहुन्छ भने तपाईँलाई कति कमिसन लाग्यो? 30,000 कमिसन लाग्यो, 30,000 कमिसन लाग्यो। यही बेच्यो भने 1 करोडकै फेरि 2 दिनमै बेच्यो भने तपाईँले होइन फेरि 30,000 कमिसन लाग्यो। त्यही भएर यदि 1 करोडको कारोबार गरिराख्नु भएको छ भने 2 दिनमै, 3 दिनमै, 4 दिनमै, 5 दिनमै बेचिराख्नु भएको छ भने कमसेकम तपाईँको 60,000 होइन, कमसेकम तपाईँको 30,000 माथि किन्ने बेला कमिसन, 30,000 बेच्ने बेला कमिसन, अरू एक्सपेन्सेस लगाएर 60-70,000 या 1 लाख भनौँ न, 1 लाखको तपाईँको खर्चै हुन्छ है। 1 करोडको तपाईँले सेयर्स किन्नुहुन्छ, 1 करोडकै सेयर्स बेच्नुहुन्छ भने 1 लाख घाटामा जान्छ। त्यही भएर तपाईँले 1 लाख प्रफिटमा जबसम्म हुँदैन तबसम्म तपाईँले नबेचेको राम्रो होइन। या मार्केट झर्न थालेछ भने त बेच्नै पर्यो, तर यो कुराहरू तपाईँले कन्सिडर गर्नुपर्छ। ओके, त्यही भएर यो कुराहरू कमिसनको कुरा हो। अब यो सबै कमिसन भनेको ब्रोकरलाई जान्छ र एक दिनमा होइन, एक दिनमा सबसे मिनिमम कुरा गरौँ होइन, यो भनेको केमा हुन्छ त? कारोबारमा हुन्छ। इक्जाम्पलको लागि हामीले यहाँ हेर्दैछौँ एक दिनमा आजको डेमा कतिको कारोबार भएको छ। यहाँ हेर्नुहोस् त, आजको डेमा कतिको कारोबार भएको छ पुरै मार्केटमा। आजको डेमा मार्केटमा कतिको कारोबार भएको छ? 4 अर्ब 56 करोड 58 लाख होइन 36,106। यस, यतिको कारोबार भएको छ टोटल टर्नओभर है। टोटल टर्नओभर के यतिको भएको छ हो कि होइन? कमान एभ्रिबडी। भनेपछि के ब्रोकरलाई कमिसन यति रुपियाँमा गएको छ? 4 अर्ब 56 करोड 58 लाख 36,106 रुपियाँमा कमिसन गएको छ ब्रोकरलाई आजको डे मात्रै, एक दिनमा मात्र। के यति रुपियाँमा कमिसन गएको छ? मानौ हामीले सबसे कम वाला कमिसन लियौँ, 0.3% मात्रै लियौँ होइन, एभरेजमा 0.3% मानौ होइन, सबैले मानौ कि 1 करोड जतिको 20 लाखभन्दा माथि नै कारोबार गर्यो इक्जाम्पलको लागि होइन। यो जति कारोबार भयो 20 लाख माथिकै कारोबार गर्यो भने यसमा कमिसन तपाईँले जोड्नुहोस् त, 4 अर्ब 56 करोड 58 लाख 36,106 इन्टु 0.30% गर्नुहोस् त, यसको कति कमिसन आउँछ? यसको कति कमिसन आउँछ? यसको 4 अर्ब 56 करोड 58 लाख 36,106 को 0.30% गर्नुहोस् त, कति कमिसन आउँछ? 1 करोड 37 लाख 9,508 रुपियाँ। यस, 1 करोड 37 लाख 9 रुपियाँ 508 रुपियाँ। यो भनेको आजको मात्रै कमिसन हो, यो भनेको आजको मात्र कमिसन हो, 2 दिन 4 दिन 5 दिन 6 दिनको होइन। ब्रोकरको टोटल ब्रोकरको मिलाएर आजको डेको मात्रै कमिसन हो भाइ। कुरा बुझ्नु भएन? कुरा बुझ्नुभयो? यो आजको कमिसन हो, धेरै दिनको होइन, एक दिनको।
र डेली यतिको कारोबार भयो भने डेलीको यतिको कमिसन जान्छ। अब ब्रोकरको 20 करोड के चाँडै सक्छ कि सक्दैन? 2 करोड होइन, अब 20 करोड चार्ज लाग्छ। अब भन्नुभयो सर ब्रोकर बन्नलाई 2 करोड अनि यति थोरै कमिसन, यो भनेको थोरै कमिसन हो, थोरै कमिसन हो यो। भाइ ब्रोकर को बन्न चाहँदैन यति कमिसन पाएपछि? ब्रोकरको नम्बर भान अहिले अब ओरिजिनल नम्बर भनेको 68 69 वटा ब्रोकर छ मार्केटमा हैन, 69 वटा लिगल ब्रोकर छ र त्यसको सब ब्रोकरहरू मानौँ न 100 जना भयो, सब ब्रोकर सबै मिलाएर 100 जना भयो भनेपछि 1 करोड 37 लाख भनेपछि एक दिनको यिनीहरूको कमाइ भनेको एउटा ब्रोकर मानौ 137 जना नै छ ब्रोकर या 100 जना छ भनौँ हैन, भनेपछि 1,37,000 रुपियाँ यो ब्रोकरहरूको एक दिनको कमाइ हो। यो त मार्केट यति कम छ, 4 अर्ब छ। तब अस्ति अस्ति जब 2032 थियो के अरे 3200 को मार्केट थियो नि, त्यो बेलाको यो टोटल टर्नओभर कति हुन्थ्यो थाहा छ? जब मार्केट 3200 मा थियो त्यो बेलाको टोटल टर्नओभर मार्केटको कति हुन्थ्यो? एनी आइडिया कसैलाई? कोही मार्केटमा हुनुहुन्थ्यो भने केही आइडिया छ? केही आइडिया छ तपाईँहरूलाई? यो त हामीले धेरै कम कमिसन लिएको, 0.30% लिएको। तपाईँले 0.3634% लिनुहोस् त झन् कतिको कमिसन आउँछ तपाईँलाई हैन? 10 अर्ब, 13 अर्ब, 20 अर्ब, 21 अर्बको कारोबार हुन्थ्यो 3200 को मार्केट हुँदाखेरि। डेलीको कारोबार 20 अर्ब, 21 अर्ब, 18 अर्ब, 19 अर्ब, 24 अर्ब यस्तोको कारोबार हुन्थ्यो। 20 अर्बमा तपाईँले यो क्यालकुलेट गर्नुहोस् त, 20 अर्बमा तपाईँले 0.34% क्यालकुलेट गर्नुहोस् ल। मानौ 20 लाखसम्म एभरेजमा पनि मान्छेले त्यो गरिरहेको छ, ट्रान्जेक्सन गरिरहेको छ 20 लाखसम्म भनेपछि 0.34%ले क्यालकुलेट गर्नुहोस् ल, कति आउँछ? 15 करोड 53 कति आउँछ? 20 अर्ब, 20 अर्ब इन्टु 0.34% गर्नुहोस् त, 20 अर्ब, 20 अर्ब इन्टु 0.34% कति आउँछ? कति आउँछ? डेलीको भन्दैछु म, त्यो बेलाको कति? छिटो क्यालकुलेट गर्नु पनि हामीलाई गाह्रो। 6 करोड आउँछ एक दिनमा। एक दिनको कमिसन 6 करोड या 6 करोड 80 लाख एक दिनको कमिसन। ब्रोकर बन्ने होइन त? कसलाई ब्रोकर बन्न मन लाग्दैन? यत्तिकै ब्रोकर बन्नको लागि यति त्यो हुन्छ, मारामारी हुन्छ यहाँ ब्रोकर बन्नको लागि, थाहा छ? यो लाइसेन्स दिन ब्रोकरले हडताल गर्छ, कोही नयाँ ब्रोकर आयो भने हाम्रो पैसा घट्छ भनेर। ओके, सो यति है। त्यही भएर ब्रोकर एकजना मात्र हुन्छ सर, लाइक 49 को एकजना एन्ड 47 को एकजना ब्रोकर, एकजना होइन एउटा टिमै हुन्छ नि, अफिस नै हुन्छ नि, एउटा कम्पनी नै हो ब्रोकर भनेको त। म नि सोचेको थियो ब्रोकरको अस्ति लाइसेन्स बन्नको लागि, तर 20 करोड पैसा थियो, सो 20 करोड पुगेन होइन। म नि सोचेको थिएँ अस्ति ब्रोकर बन्छु भनेर, र एकदमै चाँडै त्यो गरेको थियो होइन। यिनीहरूले लाइसेन्सको त्यो अस्ति इलेक्सनको बेला निकालेको थियो, धेरै पछि निकालेको थियो, कति वर्षपछि ब्रोकर बन्ने लाइसेन्स होइन। र इलेक्सनको टाइममा पैसा चाहिनको लागि निकालेको थियो र त्यति धेरै टाइम पनि त्यो प्रोसिजर पुरा गर्नको लागि दिएको थिएन। त्यति 20 करोड भनेको त अब चाङचुङे होइन नि त, सो पुगेन। यदि तपाईँहरूले सपोर्ट गरेको भए पुग्थ्यो होला, ब्रोकर बनिन्थ्यो होला होइन। तर मेरो साथीहरू छन् ब्रोकरहरू होइन। सो यस्तो हुन्छ ब्रोकरको कमाइ। यदि कसले अघि भन्नुभयो 2 करोड जाने फी र कमिसन यति थोरै, के थोरै कमिसन हो? दिनको यति 6 करोड 7 करोड यदि मार्केट राम्रो छ भने थोरै कमिसन हो। फाइदा कसले कमाइरहेको छ? दिनको करोडौँ कसले कमाइरहेको छ? ब्रोकरले कमाइरहेको छ है। र जसको अभियसली जो सानो ब्रोकर छ तिनीहरूलाई कम कमिसन आउँछ, किनकि तिनीहरूको लगानीकर्ता अब थोरै तिनीहरूमा अकाउन्ट बनाएको हुन्छ। जसको अलरेडी पुरानो ब्रोकरहरू छ होइन, तिनीहरूमा धेरै लगानीकर्ताहरू छ र ठुलो ठुलो प्लेयरहरू हुन्छ। जति ठुलो प्लेयर त्यति नै धेरै पैसा है। त्यही भएर ब्रोकरहरूले के चाहन्छ, जति तपाईँले धेरै, जस्तै कि तपाईँ ब्रोकरहरूले चाहँदैन तपाईँ लङ टर्मको लागि लगानी गर्नुहोस् है। त्यही भएर ब्रोकरले के भन्छ, यदि कुनै पनि तपाईँलाई अब हिन्ट दियो, कुनै पनि प्रफिट, कुनै पनि सेयर्समा तपाईँले प्रफिट कमाउनु भयो भनेपछि ब्रोकरले भन्छ ठिक छ अब टाइम आइसक्यो, यो सेयर्स बेचिदिनुहोस् र त्यसपछि अर्को सेयर्समा इन्भेस्ट गर्नुहोस् होइन, यो सेयर्स किन्नुहोस्, यो सेयर्समा राम्रो पैसा छ। अब पैसा भए पनि नभए पनि, तपाईँले कमाए पनि नकमाए पनि के ब्रोकरले तपाईँबाट कमायो? तपाईँले राम्रो सेयर्स बढिरहेको थियो होइन, तपाईँले बेचे पनि त्यसले कमिसन लियो, अर्को सेयर्स किने पनि त्यसले कमिसन लियो, फेरि त्यो सेयर्स किनेर बेचे पनि त्यसले कमिसन लियो। सो तपाईँले होल्ड गरेर राख्यो भने तपाईँबाट ब्रोकरले कमाउने होइन, तपाईँले बेचिराख्यो भने किनिराख्यो भने बेचिराख्यो भने किनिराख्यो भने ब्रोकरले कमाउँदै जाने हो। त्यही भएर ब्रोकरले के चाहन्छ, कोही पनि लङ टर्मको इन्भेस्टर नबनोस् है।
ओके, एउटै सेयर्समा दुईचोटि कमिसन, अभियसली किन्ने बेला पनि बेच्ने बेला पनि। त्यही भएर कमिसन भनेको कसैले पनि ध्यान दिँदैन, तर कति ठुलो इम्प्याक्ट पार्छ हाम्रो प्रफिटमा या कुनै पनि हामीले ट्रान्जेक्सन गरेकोमा, कुरा बुझ्नुभयो? यसमा कसैले पनि इम्पोर्टेन्स दिएको हुँदैन कमिसनलाई, होइन? कसैले त्यो ध्यानै दिएको हुँदैन कि, तर कति इम्प्याक्ट पार्छ कुरा आज बुझ्नुभयो कि तपाईँहरूले अब होस पुर्याउनुहुन्छ आउने दिनहरूमा, होइन? होस पुर्याउनुहुन्छ कि नै? यस, होस पुर्याउनुहुन्छ है। ओके, अब नेप्से कसरी क्यालकुलेट हुन्छ त्यो कुरा गरौँ, होइन? अनि पैसा चाहिँ एकाउन्टबाट आफै काट्छ। यस, मजाले आफैले काट्छ, होइन? जाने भनेको ब्रोकरकै एकाउन्टमा पैसा हुन्छ, आफैले काटेर दिन्छ बाँकीको पैसा तपाईँलाई। पलजीले भन्यो सानो ठुलो चाहिँ, सानो ठुलो के भन्नुभयो पलजी? सानो ठुलो के भन्नुभयो? ओके, सानो ठुलो ब्रोकर भनेको जस्तै कि कोही ठुलो ब्रोकर कसलाई भन्छ, जस्तै कसैको एउटा ब्रोकरको अन्डरमा, होइन, मानौ कोही पुरानो ब्रोकर छ, पहिला पुरानो ब्रोकर छ, यसको अन्डरमा मानौ 50,000 मान्छेको अकाउन्ट छ, होइन? 50,000 मान्छेको अकाउन्ट छ, 50,000को अकाउन्ट छ, 50,000 मान्छेले लगभग कारोबार गरिरहेको छ। कोही नयाँ ब्रोकर छ, होइन, न्यू ब्रोकर छ। अब न्यू ब्रोकर भएपछि जस्तै कुनै ब्याङ्कै नयाँ भएपछि, कुनै ब्याङ्क नयाँ ब्रान्च भएपछि त्यसमा त सुरुदेखि अकाउन्ट खोलाउनु पर्यो, होइन? भनेपछि कोही न्यू ब्रोकर छ, भर्खर आउन लागेको, 1 मन्थ आएको, 1 मन्थ मात्र भएको छैन, त्यसमा अकाउन्ट खोलाएको मान्छे 1000 मात्रै होला। हो, यस्तोलाई सानो ठुलो ब्रोकर भनिन्छ। यो भयो ठुलो ब्रोकर, यो भयो सानो ब्रोकर, जसकोमा कम अकाउन्ट बनेको छ अहिलेसम्म, होइन? यति जति कमाए पनि 1000 जनाले त कमाउने हो, 1000 जनाले किनबेच गर्ने हो, यो 1000 जनाको मात्र कमिसन आउने हो। तर यो ब्रोकरमा त 50,000 मान्छेले किनबेच गर्ने हो, पुरै 50,000 मान्छेको कमिसन आउने हो। त्यही भएर सानो ठुलो यसरी हेरिन्छ। Okay, experience and less experience broker भन्दा पनि जसको अकाउन्ट जुन ब्रोकरकोमा बढी अकाउन्ट छ, जुन ब्रोकरकोमा ठुलो ठुलो प्लेयरहरू छ, होइन, जुन ब्रोकरको अकाउन्टमा चाहिँ धेरैको ट्रान्जेक्सन हुन्छ, तिनीहरू भयो ठुलो ब्रोकरहरू भयो। सानो ब्रोकर भनेको जसकोमा थोरै थोरै प्लेयरहरू छ। कसकोबाट खोल्दा बेस्ट होला, कसकोबाट खोल्दा बेस्ट होला? यस्तो अब ब्रोकरहरू कसरी सेलेक्ट गर्ने भनेपछि कुनै पनि सेयर्स हामीले बेच्दाखेरि, होइन, मेन कुरा जोसँग हाम्रो रिलेसन राम्रो छ तिनीहरूले हामीलाई लिमिट दिन्छ। मानौ हामीसँग पैसा छैन भने पनि तिनीहरूले हामीलाई किन्नको लागि लिमिट राखिदिन्छ। ओके, तपाईँले यतिको कारोबार गर्न सक्नुहुन्छ भनेर हामीलाई लिमिट राखिदिन्छ। ओके, जस्तै मसँग 1 लाख रुपियाँ छ र मलाई 8 लाख 10 लाखको सेयर्स किन्नु छ, मेरो ब्रोकरको अकाउन्टमा 8 लाख रुपियाँ मैले मात्र डिपोजिट गरेको छु र मलाई 10 लाखको सेयर्स किन्नु छ भनेपछि यदि मेरो रिलेसन राम्रो छ, लङ टर्मसम्म छ भने मलाई 10 लाखको लिमिट दिइदिन्छ ब्रोकरले, है। र त्यसपछि म किनेर केही दिनपछि म ब्रोकरलाई फर्काउन सक्छु या दिन सक्छु। तर जोसँग रिलेसन राम्रो छैन भनेपछि 1 लाखको हाल्यो भने बल्ल म 1 लाखको कुनै पनि सेयर्स किन्न सक्छु, होइन। र अर्को कुरा जस्तै अब हामीलाई चाहिएको बेला थाहा छ मार्केट बढिरहेको छ भनेपछि त्यो ब्रोकरले लिमिट दिन्छ कि, होइन। जस्तै हामी राम्रो प्लेयर छौँ, राम्रो कारोबार गरिरहेको छ भने ब्रोकरले ठिक छ तपाईँ अझ लिमिट एक्सटेन्ड गरिहाल्नुहोस्, 10 लाख मात्रै छ भने 50 लाखको कारोबार गर्नुहोस्, 40 लाख भयो पछि दिइदिनु होला भनेर त्यस्तो कुरा हुन्छ कि। सो जोसँग रिलेसन राम्रो छ त्यसमा खोल्दा राम्रो, जसले हाम्रो लिमिट बढाइदिन सक्छ, होइन। र अर्को कुरा तपाईँले सेयर्स बेच्यो भने कति ब्रोकरले तपाईँलाई पैसा टाइममा फर्काउँदैन, होइन। सेयर्स बेच्यो भने एक्चुअलमा तपाईँको 3 दिन 4 दिनभित्र चाहिँ तपाईँको पैसा आइसक्नुपर्ने, म्याक्सिमम् 4 दिन भनौँ न, 4 दिन 5 दिन, होइन। 4 दिन 5 दिनमा तपाईँको अकाउन्टमा पैसा पठाइदिनु पर्ने, तर कति ब्रोकरले पठाइरहेको हुँदैन। सो त्यस्तो ब्रोकरमा तपाईँहरूले अकाउन्ट नखोलाउनु होला र सकेसम्म थर्काउनु होला, होइन, कि म अर्को ब्रोकरमा अकाउन्ट खोलाइहाल्छु भनेर। ओके, सो 4 दिन 5 दिनमा कसैले पैसा पठाइरहेको छ भनेपछि त्यो ब्रोकर राम्रो हो, होइन, त्यति किनकि हामीलाई चाहिएको बेला पैसा पठाइदिन्छ भनेपछि त्यति राम्रो हो। तर कसैले टाइम लगाइरहेको छ, कसैले 15 दिन 20 दिन 30 दिन लगाउँछ यस्तो फेरि, है। त्यही भएर त्यस्तो ब्रोकरमा चाहिँ अकाउन्ट क्लोज गरिदिनु होला, किनकि चाहिएको बेला तपाईँलाई धोका दिन सक्छ। ओके सर, त्यो आएन भने चाहिँ, त्यो के आएन भने, लिमिट आएन भने टिएमएसबाट रिफन्ड गर्न मिल्छ? टिएमएसबाट रिफन्ड गर्न मिल्छ? कसलाई रिफन्ड गर्ने? त्यो ब्रोकरसँग पैसा लिनको लागि ब्रोकरलाई कल गर्नुपर्ने हुन्छ या म्यासेज गर्नुपर्ने हुन्छ। तपाईँहरूले कुनै पनि सेयर्स बेच्नुभयो भने ब्रोकरको म्यासेज आउँछ कि यो वाट्सएप नम्बर, यो भाइबर नम्बरमा तपाईँले टेक्स्ट गर्नुहोस्, आफ्नो कति किताब बेच्नु भएको छ, कुन किताब बेच्नु भएको छ, तपाईँको नाम के हो, नम्बर के हो भनेर टेक्स्ट गर्न भन्नुहुन्छ होइन। त्यस्तो म्यासेज आउँछ ब्रोकरकोबाट, या कसैको जिमेलमा आउँछ, कसैको के आएन भने फोन गर्ने, मेरो पैसा पठाइदिनुहोस् मैले बेचेको छु भनेर है। रिफन्ड रिक्वेस्ट भन्छ, यस रिफन्ड रिक्वेस्ट भन्छ, तर रिफन्ड रिक्वेस्ट अब ब्रोकरलाई नै भन्नुपर्ने हुन्छ। रिफन्ड रिक्वेस्ट गर्दा पनि तपाईँको रिक्वेस्ट त्यो रिफन्ड आइरहेको हुँदैन। सो ब्रोकरलाई कल गर्ने सबसे सजिलो तरिका है, ब्रोकरलाई कल गर्ने। र ब्रोकरले यस्तो होइन कि तपाईँको रिफन्ड गर्दिन, रिफन्ड गरिदिन्छ। तपाईँले भन्यो भने चाहिँ धेरै ब्रोकरले रिफन्ड गरिदिन्छ, यस्तै बदमास ब्रोकरहरू हुन्छ या जो डुब्न लागेको छ तिनीहरूले चाहिँ रिफन्ड गरिरहेको हुँदैन है। ओके, सो रिफन्ड रिक्वेस्ट भने पनि गरे पनि तपाईँको अब कतिपय टाइममा चाहिँ पैसा आइरहेको हुँदैन, धेरै टाइममा पैसा आउँदैन। सो ब्रोकरलाई कल गर्ने, डाइरेक्टली ब्रोकरलाई। कुनै पनि यस्तो समस्या भएको छ भने डाइरेक्टली ब्रोकरलाई कल गर्यो भने सल्भ भइहाल्छ। ओके, दुई तिनवटा ब्रोकरमा अकाउन्ट खोल्न नि मिल्छ, दुईवटा ब्रोकरसम्म मिल्छ है, दुईवटा ब्रोकरमा अकाउन्ट खोलेर कारोबार गर्न मिल्छ। ओके है, आउन चाहिँ आउँछ नि, मजाले आउँछ, आउनै पर्यो होइन, आउनै पर्यो। ओके, आउँछ। सर क्लास कतिखेर सकिन्छ? स्क्याम 1992 कम्प्लिट गर्नु छ। क्लास अब लगभग सकिन थाल्यो होइन। सो ओके, सो आज भोलिको डेमा चाहिँ हामीले प्रमोटर सेयर र पब्लिक सेयर्सको कुरा गर्छौँ है। र क्लासको टाइम सकिने टाइम भइसक्यो लगभग। र क्लास रमाइलो लाग्दैछ तपाईँहरूलाई? एउटा कुरा सोधिहालौँ होइन, क्लास रमाइलो लाग्दैछ सबैलाई कि नयाँ नयाँ कुरा सिक्न मौका पाइराख्नु भएको छ? बबाल लाग्दैछ, एकदम रमाइलो लाग्दैछ। यस, सो कुनै पनि हामीले बुकिस नलेज, मैले तपाईँहरूलाई सुरुमै भने होइन, बुकिस नलेज यसले भनेर यो हुन्छ, यसले भनेर यो हुन्छ होइन, त्यो हामीले कहिले पनि कुरा गर्दैनौँ। मार्केटमा जे प्र्याक्टिकल कुरा भइरहेको छ त्यो कुरा हामीले गर्छौँ। सो त्यस्तै लागिरहेको छ, भनेको जस्तो भइरहेछ होइन। यस, ओके, रमाइलो लागिरहेछ, भनेको जस्तो भइरहेछ।